जस कुर्सी पनि हाल्दै हुनुहुन्छ होइन, आनन्द चाहिँ आनन्दै लागिरहेछ।
यो तलै भुइँमा बसेर पनि अहिलेसम्म हेरेकै हो, रुखमा चढेर पनि हेरेकै हो, तर पनि अब प्याराफिट भइसकेपछि एकदमै अब स्टेडियम जस्तो अन्तर्राष्ट्रिय स्तरको स्टेडियमको फिलिङ्स आउने गरेर होला।
जुन अगाडि कुर्सी पनि राखिएको छ अहिले पहेँलो कलरमा, कुर्सीहरूको दृश्य पनि देख्न सक्नुहुन्छ। के छ सर, आँखालाई कति आनन्द भइरहेछ त्यो हेर्दाखेरि?
एकदमै एकदमै। अहिले पहेँलो मात्रै भएको छ, भोलि रातोदेखि लिएर निलो कलर सबै कम्बिनेसन भयो भने कलर कम्बिनेसनले गर्दाखेरि पनि एकदमै अझै आकर्षक होला।
दर्शकवृन्द, अहिले हामी तपाईलाई टियु क्रिकेट ग्राउन्डको दृश्य देखाइरहेका छौँ। अहिले कुर्सी राख्ने काम भइरहेको छ। यद्यपि प्याराफिट बनाउने कामहरू नसकिकनै कुर्सी राख्ने काम भइरहेको देख्दाखेरि यो पब्लिसिटीको लागि निर्माण कम्पनीले कुर्सी राखेको जस्तो यहाँ देखिन्छ।
अलिक काम पुरा भएर सबै भइसकेपछि चाहिँ अलिक सिरियली राम्रो हाल्नु भएको भए हुन्थ्यो। यो कुर्सी चाहिँ जहाँसम्म लाग्यो त्यो नेगेटिभ भाइब नजाओस् होइन, काम चाहिँ के भइरहेको छ है भनेर देखाउनको लागि अहिले हतार हतार हाल्नु भएको हो कि जस्तो पनि लागिरहेछ होइन। काम त थुप्रो बाँकी छ नि।
र आजदेखि यो टियु क्रिकेट स्टेडियम बनिरहेको क्षेत्रभित्र पस्नको लागि कुनै पनि मिडियाकर्मीहरूलाई भित्र जान यहाँ दिइएको छैन। सबैलाई यहाँ गेटमै रोकिएको छ। हामीले दृश्यमा देखाइरहेका छौँ।
भित्र जान पाइँदैन, पाइँदैन भनिसकेपछि तपाईँ पाइँदैन, नजानुहोस्।
यता माथिबाट। ए हो र?
हो, पाइँदैन।
हाम्रो प्रोजेक्ट म्यानेजरलाई यसो फोन गरौँ न त सर।
तपाईँहरूलाई प्रोजेक्ट म्यानेजर हुनुहुन्न अहिले।
अनि यो कसले भन्नु त, रोकेको चाहिँ कसले?
रोकेको यहाँको कम्पनीको जो चलायो उसै बोसले हो। भोलिदेखि मिडियाको आउनु खबरै नगर्नु भनेको छ।
एकचोटि खबर गर्नु नि त, मिडिया आएको छ भनेर खबर गर्नु न सर। तपाईँको।
देख्न सक्नुहुन्छ धेरै सङ्ख्यामा कामदारहरू परिचालन गरिएका छन्। डोजरहरूले पनि धमाधम काम गरिरहेका छन्। निर्माण कम्पनीले सरकारसँग गरेको सम्झौता अनुसार अहिलेसम्म यो काम सकिसक्नुपर्ने थियो। यद्यपि धेरै कामहरू बाँकी छ। अझै 2 महिना थप्दा पनि यो काम सकिन्छ सकिँदैन ठ्याक्कै भन्न सकिने अवस्था छैन।
यो 2 महिनामा सकिने प्रोजेक्टै होइन। रङ्गशाला 2 महिना सकिन्छ। प्रधानमन्त्रीज्यूले चाहिँ त्यो फर्स्ट बैठकमा फर्स्ट निर्णय चाहिँ के गर्नुभयो भने अलि पपुलारिटीको लागि पनि गर्नुभयो कि जस्तो लाग्छ।
तर असार मसान्तसम्म सकाउने भन्ने थियो, सकिएन। के छ, क्रिकेट प्रेमीहरू निराश त छैनन् नि?
निराश छैन, काम हुन भएको छ, तर जुन गतिमा हुनुपर्ने त्यो यो वर्षाको कारणले अवरुद्ध भएको छ। काम हुन राम्रै भएको छ।
यद्यपि खेल प्रेमीहरू खुसी नै छन्, जसरी ढिलो भए पनि पक्का काम होस्, राम्रो काम होस् भन्ने खालको आम मानिसहरूको धारणा रहेको छ।
खासमा टाइम लागे पनि गुणस्तरीय बनोस् र काम राम्रो होस्, हाम्रो दर्शकहरूको पनि चाहना त्यही हो। एनपिएल भन्दा पहिला फ्लड लाइट र 10,000 क्षमताको यो सिट क्यापेसिटी राम्रै खाले गुणस्तरीय बनोस्।
तोकेको समय अवधि थियो, त्यसमा अब नहुँदाखेरि एक किसिमको निराशा त पक्कै पनि हुने नै भयो। तर पनि अब के हुँदाखेरि हुँदै नहुनुभन्दा त अब भइराखेको छ नि त।
जस्तो अरू सरकारको कामहरू हुन्छ नि, त्यो टाइममा सकेन भने जनता आक्रोश भएको सामाजिक सञ्जालमा लेखेको, ए यस्ता सरकारको पारा, अल्छी पारा, लोदरे पारा भन्छन्। अनि टियु मैदान चाहिँ दुईचोटि समय थप भइसक्यो, तैपनि जनता चाहिँ निराशा त्यति देखिँदैन। यो चाहिँ खेलप्रतिको माया, स्टेडियमप्रतिको माया, गुणस्तर होस् भन्ने के हो खासमा?
पक्कै पनि अब यसलाई अब खेलप्रेमीले एकदमै उत्साहको रूपमा लिइरहेछन्, किनभने चाहिँ अब यो नेपालमै टियु भनेपछि त नेपालकै पहिलो क्रिकेट स्टेडियम हो, अन्तर्राष्ट्रिय स्टेडियम। त्यसमा पनि अब हुँदाखेरि त अब पक्कै पनि खुसी हुनैपर्छ। अब यो ढिलो चाँडो भन्ने कुरा फरक हो, तर बन्दैछ जे होस्, यो कुराले हामी एक किसिममा खुसी हुनैपर्छ।
राम्रो काम होस्, अब अलिक गुणस्तरीय होस्, फेरि छिटो छिटो भनेर भोलि पर्सि अलिकति के भूकम्प आइदियो के आइदियो ढल्यो त्यो अझ नराम्रो हो। पहिला फर्स्ट टाइम अब 2 महिना थप्यो, 2 महिना थप्दा नै अलिक शङ्का चाहिँ लागिरहेको थियो, किनभने वेदर अलिक च्यालेन्ज छ, पानी परिरहेको छ, सिजन पनि अब त रेनी सिजन हो होइन। यहाँको माटो पनि एकदम कस्तो हुँदो रहेछ भने अब सतही हेर्दा पानी पऱ्यो एकदम धेरै गिलो हुने, कामै गर्न नसक्ने, अनि त्यसपछि आएर अलिक घाम लाग्यो अहिले फुस्रुङ्ग उड्ने। 2 महिना अलि असम्भव जस्तो नै थियो यहाँ सिचुएसन हेर्दा चाहिँ होइन। सकेको भए चाहिँ राम्रो हुन्थ्यो, अहिले सकिरहेको छैन होइन। सम्भवतः टाइम पनि थपिने होला, मेरो विचारमा अझ 2 महिना लाग्ने हो कि जस्तो लागिरहेछ।
जस्तो जनतालाई, आम दर्शकलाई, क्रिकेट प्रेमीलाई, विशेष गरी क्रिकेट लभर्सहरूको लागि चाहिँ कहिले सकेला र त्यो हेरौँ भने उत्सुकता अझ उत्सुकतामै रहिरह्यो होइन?
हो, जहाँसम्म लाग्छ अब पोजिटिभ हेर्नुपर्ने हुन्छ होइन। अब जे होस् टाइममै त सकेन, अझ टाइम लिइरहनु भएको छ। राम्रो काम होस्, अब अलिक गुणस्तरीय होस्, फेरि छिटो छिटो भनेर भोलि पर्सि अलिकति के भूकम्प आइदियो के आइदियो ढल्यो त्यो अझ नराम्रो हो। तर मलाई जहाँसम्म लाग्छ यो 2 महिनामा सकिने प्रोजेक्टै होइन। रङ्गशाला 2 महिना सकिन्छ। प्रधानमन्त्रीज्यूले चाहिँ त्यो फर्स्ट बैठकमा फर्स्ट निर्णय चाहिँ के गर्नुभयो भने अलि पपुलारिटीको लागि पनि गर्नुभयो कि जस्तो लाग्छ। अलि टाइम दिएर अलि राम्रै चाहिँ बन्नुपर्ने, त्यसमाथि अहिले सिजन फेरि रेनी हो होइन। त्यही भएर त्यो 2 महिना अलि असम्भव जस्तै थियो। त्यसपछि फेरि 2 महिना एड भयो होइन। एड हुँदा चाहिँ यसपालि चाहिँ अलि पानी अलि बढी परिदियो, अनि त्यही भएर पनि अलि काम त भएको नै हो, पोजिटिभ हेर्नुपर्ने हुन्छ। अलि टाइम लाग्नेछ, अलि टाइम लाग्दा लाग्दा पनि अलि राम्रो बन्नुहोस् भन्ने चाहिँ चाहना हो।
जे होस् राम्रो बनोस्। तपाईँको एनपिएल सिजन 2 मा चाहिँ जुन खेलाडीहरू आउनुहुन्छ नि बाहिरबाट, राम्रो खेलाडी आउनुहुन्छ भन्ने अपेक्षा छ होइन। उनीहरूले चाहिँ क्रिकेट मैदान हेर्दा पनि ए कस्तो झुरे ठाउँमा आएर हेरेछ खेलेछ भन्ने चाहिँ नहोस् होइन, अलिक राम्रो होस् भन्ने चाहिँ हाम्रो अपेक्षा छ। राम्रै हुन्छ होला।
यो दृश्य जुन कुर्सी हालिएको छ नि सर, ठ्याक्कै कस्तो झट्ट हेर्दा कस्तो महसुस भयो?
हो, राम्रै देख्नु त देखिरहेछ होइन। म चाहिँ अलिकति के पनि जोड्न चाहन्छु भने होइन, अलिक काम पुरा भएर सबै भइसकेपछि चाहिँ अलिक सिरियली राम्रो हाल्नु भएको भए हुन्थ्यो। यो कुर्सी चाहिँ जहाँसम्म लाग्यो त्यो नेगेटिभ भाइब नजाओस् होइन, काम चाहिँ के भइरहेको छ है भनेर देखाउनको लागि अहिले हतार हतार हाल्नु भएको हो कि जस्तो पनि लागिरहेछ होइन। त्योभन्दा त कुर्सी हाल्दा त आनन्द त आनन्दै लागिरहेछ, जस कुर्सी पनि हाल्दै हुनुहुन्छ होइन, आनन्द चाहिँ आनन्दै लागिरहेछ।
यो
ए हुँदैछ है भन्नको लागि चाहिँ त्यो हतार हतार अलि अगाडि देखाउन मात्रै हाल्नु भएको हो कि, काम त थुप्रो बाँकी छ नि। किन हामी नेपालीहरू थोरै काम हुँदा पनि खुसी हुने जातको पर्छौँ हामीहरू चाहिँ होइन। जे होस् काम चाहिँ नभएको चाहिँ होइन, काम चाहिँ भइरहेको छ, तर विभिन्न कारणले गर्दा अलिक ढिलो भइरहेछ, त्यति चाहिँ हो।
अहिलेको टियु मैदान त यसो हेर्दा राम्रै बनिरहेछ। अब फ्लड लाइटको के कसो छ त्यो पछि हेरौँला, तर अहिलेको राम्रै छ, यतिको भएछ।
यतिको राम्रो छ है। तर असार मसान्तसम्म सकाउने भन्ने थियो, सकिएन। के छ, क्रिकेट प्रेमीहरू निराश त छैनन् नि?
निराश छैन, काम हुन भएको छ, तर जुन गतिमा हुनुपर्ने त्यो यो वर्षाको कारणले अवरुद्ध भएको छ। काम हुन राम्रै भएको छ। खासमा टाइम लागे पनि गुणस्तरीय बनोस् र काम राम्रो होस्। हाम्रो दर्शकहरूको पनि चाहना त्यही हो, एनपिएल भन्दा पहिला फ्लड लाइट र 10,000 क्षमताको यो सिट क्यापेसिटी राम्रै खाले गुणस्तरीय बनोस्, त्यति हो हाम्रो दर्शकको नि चाहना।
एनपिएल भन्दा अगाडि बन्यो भन्नुहोस् न, नभन्नुहोस्, एनपिएल चाहिँ हेर्न पाउनु पऱ्यो होइन?
हो, एनपिएल हेर्न पाउनु पर्यो।
कतिको उत्साहित छन् नेपाली क्रिकेट प्रेमीहरू यो स्टेडियम जुन नयाँ तरिकाबाट प्याराफिट र फ्लड लाइट बन्दैछ, के छ सर, कतिको उत्साहित छ? ढिलै भए पनि
धेरै धेरै उत्साहित छ सर, धेरै उत्साहित छ।
प्याराफिटमा बसेर डे नाइटको गेम हेर्नको लागि तल्लीन
यतिको प्याराफिट र फ्लड लाइट बनेपछि त दर्शकहरूलाई योभन्दा बढी के नै चाहियो र।
होइन?
रातिको गेम हेर्न नि मजा आउँछ। समयमै सकिदिएको भए अझै राम्रो हुन्थ्यो। अलिकति कामदारहरू बढाउनु पर्ने जस्तो देखिएको छ। अब दुईपल्ट म्याद बढाइसक्यो, अब तेस्रोपल्ट बढाउन लागेछ। जे भए नि काम राम्रो भइरहेछ, त्यति हो।
प्याराफिट र फ्लडलाइटको काम थियो टियु मैदानमा, त्यो काम अहिले धमाधम भइरहेको छ। तर असार मसान्तको अन्तिम समय थियो, नसकिने भयो। खुसी या दुखी के हो सर?
होइन, यसमा अब एक हिसाबले भन्नुपर्दाखेरि अब समय अवधिमा जो तोकेको समय अवधि थियो त्यसमा अब नहुँदाखेरि एक किसिमको निराशा त पक्कै पनि हुने नै भयो। तर पनि अब के भन्दाखेरि हुँदै नहुनुभन्दा त अब भइराखेको छ नि त, काम त भइराखेकै छ निरन्तर रूपमा। अब यो बर्सातको समयले गर्दाखेरि केही अब हल्का हल्का ढिलो चाँडो हुने त त्यो त फरक कुरा रह्यो। अब यो बर्सातको समयले गर्दाखेरि पनि भयो, तर पनि अब काम भइरहेछ। एक हिसाबले अब उत्साह त हामी पक्कै पनि खुसी त हुनैपर्छ, काम भइराखेको छ।
जस्तो अन्त अन्त अरू कामहरू जस्तो अरू सरकारको कामहरू हुन्छ नि, त्यो टाइममा सकेन भने जनता आक्रोश भएको सामाजिक सञ्जालमा लेखेको ए यस्ता सरकारको पारा अल्छी पारा लोदरे पारा भन्छन्। अनि टियु मैदान चाहिँ दुईचोटि समय थप भइसक्यो, तैपनि जनता चाहिँ निराशा त्यति देखिँदैन। यो चाहिँ खेलप्रतिको माया, स्टेडियमप्रतिको माया, गुणस्तर होस् भन्ने के हो खासमा?
पक्कै पनि अब यसलाई अब खेलप्रेमीले एकदमै उत्साहको रूपमा लिइराछन्, किनभने चाहिँ अब यो नेपालमै टियु भनेपछि त नेपालकै पहिलो क्रिकेट स्टेडियम हो, अन्तर्राष्ट्रिय स्टेडियम। त्यसमा पनि अब हुँदाखेरि त अब पक्कै पनि खुसी हुनैपर्छ। अब यो ढिलो चाँडो भन्ने कुरा फरक हो, तर बन्दैछ जे होस्, यो कुराले हामी एक किसिममा खुसी हुनैपर्छ।
ढिलो बनोस् गुणस्तरीय बनोस् भन्ने हो जनताको।
बनोस्, त्यही नै हो, राम्रो होस्।
कतिको उत्साहित छ सर अब प्याराफिट र फ्लडलाइट नेपालकै पहिलो स्टेडियम?
एकदमै पहिला पनि हामी यो एनपिएल अब सुरु जो पारस खड्का आउनु भएको छ उहाँ आएदेखि हामी अब यो तलै भुइँमा बसेर पनि अहिलेसम्म हेरेकै हो, रुखमा चढेर पनि हेरेकै हो। तर पनि अब प्याराफिट भइसकेपछि एकदमै अब स्टेडियम जस्तो अन्तर्राष्ट्रिय स्तरको स्टेडियमको फिलिङ्स आउने गरेर होला।
फ्लडलाइटमा डे नाइटको गेम पनि हेर्न पाइयो होइन सर?
एकदमै हजुर,
त्यो उत्साह अर्कै छ, छुट्टै छ।
एकदमै हामी एक्साइटेड छौँ अब एनपिएलको लागि।
तर यहाँ हेरिरहँदाखेरि जुन अगाडि कुर्सी पनि राखिएको छ, अहिले पहेँलो कलरमा कुर्सीहरूको दृश्य पनि देख्न सक्नुहुन्छ। के छ सर, आँखालाई कति आनन्द भइरहेछ त्यो हेर्दाखेरि?
एकदमै एकदमै हामी भुइँमा बसेर रुखमा बसेर हेरेको मान्छेलाई त अहिले अब यो अहिले पहेँलो मात्रै भएको छ, भोलि रातोदेखि लिएर निलो कलर सबै कम्बिनेसन भयो भने कलर कम्बिनेसनले गर्दाखेरि पनि एकदमै अझै आकर्षक होला।
खुसी छन् जनता, क्रिकेट प्रेमीहरू है।
एकदमै एक्साइटेड एकदमै हजुर।
ल हस्, thank you so much sir.